आफ्नै घरमा त कुकुर पनि बाघ हुन्छ भन्ने उखानलाई पुष्टि गर्न खोज्दैछन्। आफ्नै देशमा आफ्नै पार्टी र दलका नेताहरू तथा विपक्षी दलका नेताहरूको करोडौँ घोटाला गर्दा मुखमा औँला हालेर तोते बोली बोल्ने सरकार, नेपाललाई भित्रैबाट कंगाल गरी खुकुलो पार्ने ती भ्रष्ट नेता तथा भ्रष्टाचारीहरूको विपक्षमा कोही बोल्दा ती आवाजलाई नै दबाएर सदाको लागि नबोल्ने बनाउने यो नेपालको सरकार न त आफैले देश र जनताको विकास नै गर्छ, न त देश र जनताको विकासका बारेमा सोची कार्य सुसञ्चालन गर्ने देशका युवाहरूलाई नै गर्न दिन्छ। यस्ता ठुला ठुला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा भएका विकृति र विसङ्गति तथा दुखी जनताका बोलीलाई दबाई आफ्नै हितमा बोल्ने नेताका बोलीलाई विश्वास गर्दै उनीहरूका बोलीलाई उच्च शिखरमा पुर्याई कार्ययोजना गर्ने, तर देशको विरुद्धमा कुनै पनि पार्टीका कार्यकर्ताद्वारा भएका सम्पूर्ण क्रियाकलापलाई नदेख्ने सरकारले पनि कुनै दिन देश र जनताको हितको लागि शपथ ग्रहण गरेको थिएन र यदि थियो भने अहिलेको यो विश्वव्यापी रूपमा फैलिएको कोरोनाको डर र त्रास हुँदाहुँदै पनि आफ्नै ज्यान जोखिममा पारी खटिएका देश र जनताको लागि सदैव आफ्नो पाइला अघि बढाउने हिँड्ने, देश र जनताको लागि आफ्नै प्रवाह नगरी खटिने एक सच्चा नेपाली देशभक्त ज्ञानेन्द्र शाहीलाई ती भोका र निमुखा मजदुर गरिबहरूको घरमा गई कानुनको उल्लङ्घनीय तरिकाबाट राहत वितरण गरेको भनी सरकारले आफ्नो हिरासतमा लिनु के सरकारको उत्तरदायित्व हो? आफू जान नसकेको कारण जनतासँग माफी माग्नुपर्ने ठाउँमा सहयोगी भावना भई सहयोग गर्ने व्यक्तिलाई पनि पक्राउ गरी हिरासतमा लिने यो कुन ठाउँको न्याय हो सरकार? भोट माग्ने बेलामा त देश र जनताको हितको कार्ययोजना गर्ने भनी बोलिएका ती भाषणहरू कता गए? भन्ने बेलामा त देश र जनताको हितमा कार्य गर्छौँ भन्ने र सत्ता आफ्नो हातमा आएपछि न त देशको विकास गर्ने न त देश भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, उल्टो त्रासमय कोरोनाको विपद घडीमा राहत वितरण गर्ने ज्ञानेन्द्र शाहीको आवाज र विचारलाई कैद गरी कानुनको कटघरामा ल्याई दोषी ठहर गरी म मात्र राम्रो हुँ भन्ने विश्वास दिलाउन खोजेको त होइन। वास्तवमा सम्पूर्ण नेपाली जनताले आफै बुझ्नुपर्ने हो कि यो ज्ञानेन्द्र शाहीलाई कैद गरिएको होइन, यो त ज्ञानेन्द्र शाहीको सोच र विचारलाई सकारात्मक कार्यशैलीलाई नै कैद गरिएको हो। आज ज्ञानेन्द्र शाहीलाई कैद गरियो, भोलि हाम्रो पनि देश र जनताको विकासको हितको बारेमा केही सोचाइ उत्पन्न भयो भने हामी यति बेला मौन भई बस्यौँ भने हामीलाई देश र जनताको हितको बारेमा त होइन, आफ्नै छरछिमेकका अति आवश्यक कुराहरूलाई पनि पुरा गर्न दिइने छैनन्। माननीय प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँ कुनै ऐतिहासिक कथाको पात्र होइन कि कुनै पनि कुरालाई सुनेको भरमा त्यही अनुसारको आदेश दिएर सिधा कारबाही गर्नु। तपाईँसँग भएको सम्पूर्ण देशको पावर त्यतिकै तपाईँ आफ्नो पर्सनल र आफ्नो पार्टी र तथा कार्यकर्ताहरूको हितको लागि प्रयोग गर्न पाउनुहुन्न। तपाईँसँग पावर छ भन्दैमा देश र जनताको भलाइमा लागेका ज्ञानेन्द्र शाही जस्ता नेपालका कयौँ देशप्रेमी युवाहरूलाई देश र जनताको सेवा तथा जनताको हितको पक्षमा कार्य सुसञ्चालन गर्ने ती युवावर्गलाई आफ्नो उत्तरदायित्व पुरा गर्न नदिई उनीहरूका अति सूक्ष्म गल्तीहरूलाई बृहत बनाई कानुनी कटघरामा दोषी ठहर गराएर सजाय दिनको लागि नेपाली जनताले तपाईँलाई देशकै सम्पूर्ण पावर तपाईँको जिम्मामा सुम्पेका होइनन्। कि त तपाईँले यो पोजिसनको सदुपयोग गर्ने आत्मबल छैन मसँग भन्नु पर्यो, होइन भने देश र स्वाभिमानको सर्वोच्च पदमा आसन ग्रहण गर्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यू, यी देश र जनताको हितका लागि कहिल्यै पछि नहट्ने हरेक नेपाली नागरिकको प्रत्येक कदम र पाइलाहरूलाई एक सर्वमाननीय पदमा बसेको जिम्मेवारी नागरिकका रूपमा सपोर्ट गर्दै साथसँगै हौसला दिँदै देश र जनताको हितका कार्यक्रमहरूमा सहभागी भई दुखी र निमुखा नेपाली जनताका दुःख कष्टहरूलाई सम्बोधित गर्दै अघि बढ्नुपर्ने हो। आज त एक बोली विचारलाई तपाईँ बन्द गर्न सक्नुहुन्छ, तर ती तपाईँका यस्तै एकपक्षीय फैसलाका कारण सम्पूर्ण जनता नै एकलौटी भई भ्रष्ट नेता र देशको विरुद्ध कार्य गर्ने प्रत्येक नेता र व्यक्तिलाई कुल्चेर मार्न समेत बेर लाउने छैन नि नेपाली जनताले। देशमा भ्रष्ट व्यक्तिहरूले राहतको घोटाला गरी गरिब निमुखा मजदुरहरू जसले बेलुकी छाक टार्न पनि दिनभरि ज्याला मजदुरी गर्नु पर्थ्यो, तर ती भ्रष्ट व्यक्तिहरूले आफ्नै पार्टी र कार्यकर्तालाई राहत वितरण गरेको समाचार पनि कतिपय सोसल मिडियामा सुन्न सकिन्छ। त्यसलाई त तपाईँ सिधा कारबाही गर्नुहुन्न नि। त्यस्ता व्यक्तिहरूलाई समाउन के तपाईँको क्षमता छैन? के तपाईँको ती अधिकार छैन त्यति? कि त तिनी व्यक्तिहरू पनि तपाईँकै क्याटेगोरीका हुन् जसलाई तपाईँले कुनै कारबाही गर्नै मिल्दैन? एक सच्चा देशभक्तले राहत वितरण गर्दा कानुन र नियमका कुरा गर्ने सरकार, राहतकै खाद्यान्नको हेराफेरी हुँदा के ती नियम कानुनहरू सुतिसकेका थिए? यदि कानुनकै कुरा गर्नुहुन्छ भने देशको सीमा मिच्न पाउने अधिकार छ त अन्य देशलाई? देशलाई भित्रैबाट देशलाई खुकुरो पार्ने भ्रष्ट कार्य गर्ने एकपक्षीय निर्णय लिई आफ्नो फाइदाका लागि कुनै पनि उच्च पदमा बसेको व्यक्तिले कार्य गर्न पाउने कहाँ छ यस्तो नियम र कानुन? यदि छैन भने देशका ठुला ठुला काण्ड गर्ने, मजदुरको ज्याला समेत पचाउने ती दुराचारी र भ्रष्ट व्यक्तिहरूलाई कारबाही गर्नु पर्यो। कोरोनाको डर र त्रासको बेला देश र जनताको बारेमा सोधपुछ गरी समस्यालाई सुल्झाउँदै यस विपदको घडीमा जनतालाई सान्त्वना दिएर उन्मूलन रोग निवारणतिर जोड दिनुपर्ने खण्डमा न त आफू घर घरमा गएर ती मजदुर किसान वर्गहरूको समस्या बुझी राहत वितरण गर्ने कार्यमा समक्ष हुन सक्यो सरकार, न त राहत वितरण गर्ने एक सच्चा नेपाली देशभक्तलाई आफ्नो पर्सनल फाइदा नभएका कारण ती नेपाली जनतालाई राहत वितरण गर्न नै दियो। देशमा बिचल्ली परेको विपद घडीमा आफू त सहयोग नगर्ने र अरूलाई पनि सहयोग राहत गर्न नदिने सरकारलाई अन्य समयमा पनि देश र जनताको हितमा देखावटी भाषण गर्ने कुनै अधिकार छैन। आफ्ना गल्तीलाई सुधार गर्नुपर्ने ठाउँमा गल्ती बताउने नेपाली जनतालाई नै सुधार गर्ने हो यो सरकार। सरकारी पदमा आसन ग्रहण गरेका कतिपय दुराचारी भ्रष्ट नेताहरू भाषण गर्दा देश र जनताको अधिकारको बारेमा कुरा गर्छन्, तर परेको खण्डमा जनता र गरिबको हितमा पक्षमा बोल्ने अधिकारीलाई नै गलत साबित गरी कारबाही गर्छन्। जनताले नसुधारेसम्म नेपालको सरकार नै सुध्रिने छैन। जबसम्म नेपाली जनता एकजुट नभई गलत कार्य गर्ने भ्रष्टाचारीलाई, गलत कार्य गर्ने व्यक्तिको टाउको कुल्चिँदैनन् तबसम्म नेपाल तथा नेपाली सरकारमा केही बदलाव तथा सकारात्मक परिवर्तन हुने छैन। नेपालीहरू जबसम्म आफै मिलेर अगाडि बढ्न चाहँदैनन्, जबसम्म नेपालीहरूले आफ्नै घरबाट विकास गर्न चाहँदैनन्, तबसम्म नेपाली देशको हुनेवाला केही छैन। नेताहरू भ्रष्टाचारी छन् भन्छन् नि, जबसम्म जनता एकजुट भएर अगाडि बढ्दैनन् तबसम्म यस्ता भ्रष्टाचारीहरूलाई कम गर्न सकिँदैन। त्यसैले नेपालीहरूलाई नै एकजुट हुन आवश्यक छ। आफ्नै देशमा व्यवसाय गरेर आफ्नै देशलाई विकास गर्नुपर्छ। बाहिर गएर त्यो रेमिटान्स भित्राएर देशको विकास हुनेवाला छैन। आफ्नै देशमा केही न केही गरौँ, आफ्नै देशमा आफूलाई मात्र नभएर दुईजना अरूलाई पनि रोजगार दिउँ भन्ने विषयमा छलफल गरियो भने, भन्ने विषयतिर लागियो भने मात्र देशको विकास हुन सक्छ। धन्यवाद।